8औं शताब्दीमा इथियोपियाको कफा भन्ने प्रान्तबाट बाख्रा गोठालाले पत्ता लगाएको कफी विश्वमा पेट्रोलियम पदार्थपछि धेरै आर्थिक कारोबार हुने वस्तुमा दोस्रो नम्बरमा पर्दछ। आज विश्वमा सामान्य दिनचर्याको सुरुवात होस् या सामान्य भेटघाटदेखि परिवर्तनका योजनाहरू पनि चिया र कफी गफमा नै हुने गर्दछन्। टर्कीमा कफी बनाउन जान्ने विशेष गुण वा कलासँग त्यहाँका महिलाको वैवाहिक जीवन जोडिएको हुन्छ। आफूले रोजेको पुरुषसँग विवाह गर्न मिठो कफी बनाएर खुवाउनु पर्ने चलन रहिआएको भेटिने गर्दछ। विश्वमा सबैभन्दा बढी कफी सेवन गर्ने देश फिनल्यान्ड हो, जहाँ एक व्यक्तिले प्रतिवर्ष 12.2 केजी कफी खपत गर्दछन्। दोस्रो र तेस्रोमा क्रमशः स्विडेन 10.1 केजी र नर्वे 8.7 केजी पर्दछन्। कफी भन्ने बित्तिकै क्याफिन तत्त्व जोडिएर आउँछ। क्याफिन हाम्रो केन्द्रीय स्नायु प्रणालीलाई प्रभाव पार्ने एक प्राकृतिक रासायनिक तत्त्व हो, जुन विभिन्न बालीहरूको पात, बिउ तथा 65 भन्दा बढी प्रजातिको फलफुलमा पाइने गर्छ। अमेरिकी food and drugs administration FDA संस्थाले प्रतिदिन बढीमा 400 मिलिग्राम क्याफिन सेवन गर्न सकिने सिफारिस गरेको छ, जुन 3-4 कप कफीमा पाइने गर्दछ। कफीको सेवनबाट शरीरमा स्फूर्ति पैदा हुन्छ। थकान र अल्छीपनाबाट केही समयका लागि शरीरलाई चुस्त दुरुस्त र मानसिक रूपमा सक्रिय रहन मद्दत गर्छ। कफीको सेवनबाट पाचन प्रणालीलाई मजबुत बनाउनुका साथै शरीरमा आवश्यक vitamin B2, B5, B3, potassium, magnesium, phosphorus, manganese जस्ता भिटामिन र खनिज पदार्थहरू प्रदान गर्ने गर्छ। अनुसन्धानले के पनि देखाएको छ भने कफी नपिउनेको तुलनामा कफी पिउनेमा हृदयघात र मस्तिष्कघात जस्ता स्वास्थ्य समस्या हुने सम्भावना कम रहेको उल्लेख गरेको छ। गर्भवती अवस्थामा कफी पिउनु भने जोखिमपूर्ण हुन सक्ने निचोड उक्त समीक्षामा रहेको छ। त्यसैगरी हड्डी कमजोर भएका महिलाहरूलाई पनि कफीको मात्रा कम गर्न उक्त अध्ययनले सुझाव दिएको छ। अनुसन्धानकर्ताहरूले कफी पिउनेहरूलाई स्वस्थ रूपमा कफी खान सुझाव दिँदै बढी चिनी नहाल्न, दुध वा क्रिम अनि चिल्लो पदार्थको मिश्रण सकेसम्म कम गर्न सुझाव दिएका छन्। क्याफिनको नराम्रो पक्ष भनेको 5 देखि 6 घण्टासम्म पनि हामीले सेवन गरेको झन्डै आधा क्याफिनको मात्रा हाम्रो शरीरमा नै रहन्छ र यति मात्र नभई त्यसको एक चौथाइ 10 देखि 12 घण्टासम्म शारीरिक प्रणालीमा बसिरहने हुँदा क्याफिनले निन्द्रामा धेरै नै असर पार्ने देखिन्छ। त्यस्तै प्रमाणहरूले के देखाएको छ भने कफीभन्दा चियाले धेरै दाँतमा दाग पैदा गराउँछ, तर पनि दुवैले दाँतमा केही न केही स्तरमा नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। सन्तुलित डायटका रूपमा चिया र कफी दुवैको सेवन ठिकै मानिन्छ, तर क्याफिनयुक्त पेय पदार्थले छिटो पिसाब लाग्ने हुँदा शरीरमा डिहाइड्रेसन हुने र पानीको कमी हुने समस्या हुन्छ। त्यस्तै चिया र कफी दुवैमा पोलिफेनोल नामक तत्त्व हुन्छ, जुन हाम्रो स्वास्थ्यका लागि राम्रो मानिन्छ। यसमा अझ चियाभन्दा कफीमा बढी पोलिफेनोल हुने अध्ययनले देखाएको छ। चिया र कफी दुवैलाई विभिन्न किसिमका स्वास्थ्य लाभसँग जोड्ने गरिएको छ, जस्तै कि यसले मधुमेह, डायबिटिजको जोखिम कम गराउन पनि सक्छ। तर दिनमा अत्यधिक मात्रा जस्तै 4 कपभन्दा बढी सेवन गर्दा चाहिँ यसले रक्तचाप बढाउने लगायतका स्वास्थ्य समस्या उत्पन्न गर्न सक्ने अध्ययनले जनाएको छ। त्यस्तै कतिपय मानिसहरू क्याफिनप्रति संवेदनशील पनि हुन्छन्, जस्तै यसले पाचन प्रणालीमा असर पुर्याउनेदेखि निन्द्रा कम लाग्ने, एन्जाइटी पनि गराउने गर्छ। यस्तो समस्या भएमा हामीले कफीको सट्टा चिया नै रोज्दा ठिक हुनेछ। त्यस्तै क्याफिनको लत लाग्नु पनि हानिकारक हुन्छ र यसलाई छुटाउन धेरै नै कठिन हुन्छ। विशेष गरी कफी खाने बानी लागेकाहरूमा यसको लत छुटाउन एकदमै गाह्रो पर्ने र विभिन्न नराम्रा असरहरू पनि देखिने गर्दछन्। त्यसैगरी ससाना बालबालिकाहरूका लागि पनि क्याफिन राम्रो नहुने अनुसन्धानले देखाएको छ। चिया र कफी एसिडिटीका पनि कारक तत्त्वहरू हुन्। त्यसैगरी बस स्ट्यान्ड, सिनेमा हल तथा फुटपाथमा बेचिने चियाको सेवन भरसक नगर्दा राम्रो हुन्छ, किनभने भाँडालाई राम्रोसँग सफा नगरिकन धेरैपल्ट त्यसै भाँडामा चिया बनाइरहेका हुन्छन्। यस प्रकार दिनैभरि उमालिरहेको चिया विषाक्त हुने गर्छ। साथै एलुमिनियमको भाँडामा चिया खुबै उमालेर बनाइएको हुन्छ, जसको फलस्वरूप चियाको साथै एलुमिनियमको पनि केही अंश चियासँगै घोलिएर पेटमा पुग्छ, जुन विषाक्त हुन्छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो?
यस्तै यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।